नमस्कार साथीहरू, तपाईलाई यस युट्युब च्यानलमा स्वागत छ। मैले आज तपाईहरुको लागि 2079 7 महिना 19 गते लुम्बिनी प्रदेश द्वारा पाँचौं तहलाई सोधिएको वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएको छु। प्रश्न नम्बर 1 मा विक्रम सम्वत 2068 सालको जनगणना अनुसार राउटेको सङ्ख्या कति रहेको छ भनेर भनेको छ। राउटेको सङ्ख्या भनेको 618 जना रहेको छ। महारानी एलिजाबेथ तृतीय नेपालमा कुन राजाको पालामा भ्रमण गर्न आउनुभएको थियो भनेर भनेको छ। राजा महेन्द्रको पालामा एलिजाबेथ द्वितीय नेपाल भ्रमणमा आएका थिइन्। त्यसै गरी प्रश्न नम्बर 3 मा म्याग्ना कार्टामा कति धारा रहेको छ भनेर भनेको छ। म्याग्ना कार्टामा 63 धारा रहेको छ। त्यसै गरी प्रश्न नम्बर 4 मा रारा राष्ट्रिय निकुञ्ज कुन जिल्लामा अवस्थित छ भनेर भनेको छ। मुगु र जुम्ला जिल्लामा अवस्थित रहेको छ। त्यसै गरी प्रश्न नम्बर 5 मा 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना कहिले हुने भनिएको छ भनेर भनेको छ। विक्रम सम्वत 2081 मङ्सिर 2 गतेदेखि 9 गतेसम्म हुने भनिएको छ। त्यसै गरी प्रश्न नम्बर 6 मा नेपालमा आयोजना नभएका सार्क शिखर सम्मेलन कुन हो भनेर भनेको छ। सातौं नेपालमा आयोजना नभएको सार्क शिखर सम्मेलन हो। त्यसै गरी प्रश्न नम्बर 7 मा राष्ट्रिय विभूतिको सङ्ख्या कति पुगेको छ भनेर भनेको छ। 18 पुगेको छ। त्यसै गरी प्रश्न नम्बर 8 मा नेपालको ट्रिनिडाड एन्ड टोबागोसँग दौती सम्बन्ध कहिले भएको थियो भनेर भनेको छ। 2022 जुन 16 मा ट्रिनिडाड एन्ड टोबागोसँग दौती सम्बन्ध कायम भएको थियो। प्रश्न नम्बर 19 मा गोल्डेन प्लानेट भनेर कुन ग्रहलाई चिनिन्छ भनेर भनेको छ। शनि ग्रहलाई गोल्डेन प्लानेट नामले चिनिन्छ। त्यसै गरी प्रश्न नम्बर 10 मा आदिकवि भनेर भानुभक्त आचार्यलाई चिनिन्छ। प्रश्न नम्बर 11 भनेको अमादब्लम हिमाल कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ भनेर भनेको छ। अमादब्लम हिमाल भनेको खुम्बु हिम श्रृङ्खला अन्तर्गत पर्दछ। त्यसै गरी प्रश्न नम्बर 12 मा नेपालको चुच्चे नक्सा कहिले जारी भयो भनेर भनेको छ। नेपालको चुच्चे नक्सा भनेको 2077 जेठ 7 गते जारी भएको थियो। त्यसै गरी प्रश्न नम्बर 13 मा अदुवाको लागि प्रख्यात स्थान भनेको कुन हो भनेर भनेको छ। सल्यान अदुवाको लागि प्रख्यात स्थान रहेको छ। ठकुरी वंशको अन्तिम राजा भनेको शङ्करदेव रहेका छन्। शङ्करदेव तपाईहरुले पहिलो र अन्तिम राजाहरू प्रायःजसो गोपाल वंशदेखि नै याद गर्नुहोला। त्यसै गरी प्रश्न नम्बर 15 मा अक्षांश समय नाप्न सहयोग गर्छ, देशान्तर दूरी नाप्न सहयोग गर्छ, सही कुन हो भनेर भनेको छ। यो भनेको दुवै गलत रहेको छ। त्यसै गरी प्रश्न नम्बर 16 मा बाघ दिवस कहिले मनाइन्छ भनेर भनेको छ। बाघ दिवस भनेको जुलाई 29 मा मनाइन्छ। इनिङ्स ब्याडमिन्टनसँग सम्बन्धित छ भने भए जस्तै अब हाफ नेल्सन भनेर केसँग सम्बन्धित छ भनेर भनेको छ। यो भनेको रेस्लिङ खेलसँग सम्बन्धित छ। तपाईँले कहिले रेस्लिङ खेल हेर्नुभएको छ भने हाफ नेल्सन भनेको रेस्लिङ खेलसँग सम्बन्धित छ। प्रश्न नम्बर 18 मा युएनओको आधिकारिक भाषा कतिवटा रहेका छन् भनेर भनेको छ। यहाँ भनेको 6वटा, युएनओको आधिकारिक भाषा 6वटा हो। सबैभन्दा अन्तिम भाषा भनेको अरेबियन भाषा रहेको छ। प्रश्न नम्बर 19 मा पहिलो स्तरको नदी भने कुन होइन भनेर भनेको छ। मेची, दरौँदी, त्रिशुली, बुढीगङ्गा दिएको छ। मेची भनेको दोस्रो स्तरको नदी रहेको छ। त्यसै गरी प्रश्न नम्बर 20 मा नेपालमा बजेटको सुरुवात कहिले भएको हो भनेर भनेको छ। 2008 साल, विक्रम सम्वत 2008 साल माघ 21 गते बजेट नेपालमा सुवर्ण शमशेर जबराको पाला अर्थमन्त्री हुँदाखेरि देखि चाहिँ नेपालको बजेट सुरुवात भएको मानिन्छ। त्यसै गरी राष्ट्रिय विभूतिको सङ्ख्या कति पुगेको छ भनेर भनेको छ। 18 पुगेको छ। स्काभेटरका आविष्कारक को हुन् भनेर भनेको छ। बोर्नपिट रहेका।